शेखरबाट पनि हुँदैन, केपीबाट पनि हुँदैन, प्रचण्डबाट पनि हुँदैन। त्यो प्रेम आचार्यले नि अन्तिममा रवि लामिछाने पनि त्यहीँ गएर भाँसिएपछि नि सबै रवि लामिछाने राजेन्द्र लिङ्गदेन सुमनको आश गरेर नभएपछि नि केही रहन्छ भनेर अनि पेट्रोल खनाएर आगो लगाएको हो नि भाइ। कुरा त्यो हो नि। यो देशमा नेता छैनन्, लुटेरा मात्रै छन्। यिनीहरूको पैसा दुबईमा छ। म यिनीहरूको चुनावमा आएको बेलामा म तपाईँहरूलाई रेकर्ड देखाइदिउँला घरसहित। पिर नगर्नुहोस्, यिनीहरूले कति पैसा लगेर बाहिर आएछ। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने अहिले जम्मा जम्मै कुरो के हो भन्दाखेरि, मेरो कुरा के हो भनेदेखि यो कुराको लागि सम्पूर्ण देशमा रहेका, विदेशमा रहेका सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरू, चाहे एनआरएन हुन्, चाहे मानवाधिकारवादीका मान्छे हुन्, चाहे जुनसुकै वादीका मान्छे हुन्, जुनसुकै पार्टीका मान्छे हुन्, यहाँ पार्टीसँग मतलब भएन। आज मैले गिरिजाप्रसाद कोइरालाकै आँगनमा आएर यो भन्नु पर्दाखेरि नि मलाई दुःख लागेको छ। र तपाईँहरूको पार्टी कहाँ छ? तपाईँहरू कहाँ हुनुहुन्छ? यो जनतालाई के गर्नुभयो? के हालत बनाउनु भयो? तपाईँहरूको राजनीतिकले कहाँ पुर्यायो? त्यसले गर्दाखेरि मेरो भनाइ के हो भन्दाखेरि 20 लाखभन्दा मुनिको ऋण जो लघुवित्त र सहकारीको ऋण छ त्यो मिना गरिदियो भने 50 लाख हाम्रा युवाहरू त्यो विदेशबाट फर्किन्छन्। यहाँ 50 लाख युवाहरू फर्किन्छन्। यिनीहरू आफ्नो श्रीमान श्रीमती एकै ठाउँमा बस्न पाउँछन्। मैले त घर जोड्ने कुरा गर्न खोजेको। हेर्नुहोस्, प्रदेशका नाममा आज देश विभिन्न टुक्रा बनाएको छ, आगो बलिरहेको छ विराटनगरमा। त लिम्बुवान चाहिएको थियो भने लिम्बुवानलाई लिम्बुवान बनाएर दिएको चाहिएको थियो, राईवानलाई राई बनाएर दिएको थियो भने हुन्थ्यो, कोशी बनाउनु पनि हुन्थ्यो, जम्मै थोक बनाइदिएको भए हुन्थ्यो नि, सबैलाई एकै ठाउँमा राखेर। आखिर देश त टुक्राएकै थियो। त्यसले गर्दाखेरि मेरो कुरा के हो भन्दाखेरि हामीले यो देशलाई पुनर्संरचना गर्नु छ, हामीले यो देशलाई एकीकरण गर्नु छ। अपराधीहरूको हातमा देश पुग्यो, लुटेराहरूको हातमा देश पुग्यो। त्यसले गर्दाखेरि हाम्रो यो अभियान सफल भएन भने मान्नुहोस् अबको 2 वर्षमा असारदेखि उता त कोभिडको बेलामा भन्दा बढी लास टिप्नुपर्छ। कोभिडमा त दिनको 120 जनासम्म मरेका थिए, यहाँ 300 जति मर्छन् पर डे। यो मैले आन्दोलन सुरु गरेपछि मान्छे मर्ने कम कम भएको छ। यो दुर्गा प्रसाईको आन्दोलनले यो रोकेको छ, केही होला कि भनेर। र तपाईँलाई आज एउटा कुरो थाहा छ, सरकार केमा छ, सरकार प्रशासन केमा छ, सिडिओ कार्यालय केमा छ, सिडिओ साहब के भन्नुहुन्छ, खाएपछि तिर्नु पर्दैन भनेर एउटा गरिबलाई चेक बाउन्स अझ के गरेको हुँदो रहेछ, धितो पनि राखेको छ, त्यो ब्ल्याङ्क चेक लगेको हुँदो रहेछ, चेक भरेर अनि त्यहाँबाट चाहिँ चेक बाउन्स मुद्दामा पुलिसले लगेर मुद्दा चलाएको छ। यहाँ हेर्नुहोस् कति अपराध गरेको छ। अनि यस्ता सोधा सादा महिलालाई लगेर प्रहरी कस्टडीमा राखेको छ। के गरेको यो? यो गर्न खोजेको के हो? आज कति पीडित छ भने मेरो हस्पिटल छ, क्यान्सर हस्पिटल बिर्तामोडमा, रेडिएसन दिनुपर्ने हुन्छ। एकपल्ट रेडिएसन दिएको 10,000 रुपियाँ लाग्छ। त्यो 10,000 रुपियाँ पैसा बिचाएर जुटाएर त्यो लघुवित्तको किस्ता तिर्छ, बरु ऊ मर्न तयार छ। के गर्नु, लघुवित्त त्यो क्यान्सरभन्दा खतरा भयो। यहाँ क्यान्सरभन्दा खतरा भयो लघुवित्त। सहकारी ब्याङ्क, यो ब्याङ्क त साथी हो नि त। हेर्नुहोस् त आज अनि ती लघुवित्त सहकारीका मान्छे के भन्छन् अरे भने दुर्गा प्रसाईको अभियानमा नलाग्नु है, दुर्गा प्रसाईले यसो उसो गर्छ आफ्नो लागि भन्थ्यो अरे। तर म तिनलाई के भन्छु भने मैले मेरो लागि गर्न खोजेको होइन, मलाई मेरो सरकारले मिना गर्नु पर्दैन, मलाई 1 रुपियाँ पैसा ब्याज छुट गर्नु पर्दैन। म मागी खानेको सन्तान होइन, उनीहरू जस्तो लुटेर खानेको सन्तान होइन, म राम्रै परिवारको मान्छे हुँ। तर यो गरिबहरू जो सर्वहारा छ, जो भुइँ मान्छे छ, जो श्रीमानबाट विखण्डित भएर बसेको छ, हेर्नुहोस् श्रीमान साउदी अरबमा छ, श्रीमती जङ्गलमा छन्। पश्चिमतिरबाट 2.5 लाख परिवार, हेर्नुहोस् नेपालभरिबाट अहिले डाटा हेर्ने भने 2.5 लाख परिवार तपाईँको सिमानामा बसेका छन् घरमा चाबी लगाएर। अस्ति मलाई फोन आएको थियो, त्यो सल्यानबाट घर छोडेको 15 दिन भयो अरे, दाङमा आएर बसेका छन् अरे। घरमा जाँदा लघुवित्तले सुहाउँदो रहेछ। फेरि यो कस्तो बनाइदिएको रहेछ भने महिला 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 महिलाको चाहिँ नि मेरो बनाइदिएको हुँदो रहेछ। त्यो महिलाले गएर भाँडाको कुँडा पनि उठाएर लाने, लुगा सिरक ढसना पनि लाने। यस्तो सिरक ढसना लगेको परिवारलाई 1000 परिवारलाई मैले झापामा सिरक ढसना बाँडेको छु। भनेपछि यो कहाँसम्मको अन्याय हो, कहाँसम्मको अत्याचार हो हेर्नुहोस्। त्यसले गर्दाखेरि हामीले यो ठुलो व्यापारीहरूलाई 5% ब्याजमा र यिनीहरूको ब्याज सानो लघुवित्त र सहकारी राष्ट्रियकरण गरेर तपाईँको चाहिँ नि 20 लाखदेखि मुनिको, चाहे 50,000 होस्, चाहे 2 लाख होस्, चाहे 10 लाख होस्, 20 लाखदेखि मुनिको ऋण राज्यले राष्ट्रियकरण गरेर म प्रधानमन्त्री हुँ र म तिमीहरूको गार्जेन हुँ र तिमीहरूको ऋण मिना गरेँ भनेर भन्नु पर्यो। त्यो भन्ने प्रधानमन्त्री खोजेको, त्यो भन्ने प्रधानमन्त्री खोजेको। त्यसले गर्दाखेरि हामीले चैत 24 गते भोलि धरानमा पनि कार्यक्रम राखेका छौँ, अहिले इनरुवामा पनि कार्यक्रम छ हाम्रो, अहिले इनरुवा पनि जान्छौँ, भोलि धरानमा छ भानुचोकमा। र हामी हाम्रो कार्यक्रम हामी नेपालभरि गर्दैछौँ। हामी पहिला गाउँ गाउँमा सबैलाई जनचेतना कार्यक्रम दिँदैछौँ। त्यतिखेरसम्ममा यो बजारका जिउँदा हुन्छ नि, यी मान्छे सास फेरेर जिउँदै भएर हिँडेका छन्, यिनको पनि भेजा घुस्छ कि व्यापार त यिनको चलेको छैन होइन, के गरेर ऋण तिर्छन् हेर्दैछौँ होइन। त्यसले गर्दाखेरि तपाईँको हामीले चैतको 24 गते नेपाल बन्द कार्यक्रम राखेका छौँ। त्यो नेपाल बन्द कार्यक्रममा तपाईँहरूले चाहिँ सहयोग गर्नुहोला, तपाईँहरूले बन्द गराउनुहोला यो मार्केट र बन्द गरेर अघि बढ्नुहोला। त्यतिखेर तपाईँहरूले चुनौती बिहोर्नु पर्यो भने जस्तोसुकै चुनौती बिहोरेर पनि तपाईँहरू अघि बढ्नुहोला। यो चाहिँ मेरो तपाईँहरूलाई स्पेसल निर्देशन छ है साथी हो, तपाईँहरूले बन्द गराउनु पर्यो यो मार्केट। त्यसले गर्दाखेरि हामी अब यस्तो देश भइसक्यो नि, गाउँमा लास उठाउने मान्छे छैन आज, लास पहाड सबै खाली भइसक्यो। युवा जति विदेशमा अलिअलि भएका मान्छेलाई मान्छे डिप्रेसन, प्रेसर र सुगर, अनि बेलुका भएपछि यहाँ परतिर नरेकोमा गयो रक्सी खायो यहाँका मान्छे, नरेको सेकुवामा, त्यो पनि बन्द भयो। ए भनेपछि त्यो पनि सकिएछ। अब घरमै क्वार्टर लिएर गएर खाने होला, त्यो पनि राम्रो क्वार्टर खाए त के होइन। त्यसले गर्दाखेरि यो विराटनगरका व्यापारी साथीभाइहरूलाई म के भन्छु भने यो कुरो राम्रो बुझ्नुहोस्। आज यो महिलाहरू जसरी पीडित भएका छन्, असार मसान्तमा तपाईँहरू त्योभन्दा नराम्ररी पीडित हुनुहुन्छ। अन्तिममा मजाक गर्दा गर्दै, माझीले मोज गर्दा गर्दै नाउ पनि डुबेको थियो अरे, आफू पनि डुबेको थियो अरे, गाउँ पनि डुबेको थियो अरे, तपाईँहरूको त्यही हालत होला। यो कुरा बुझ्नुहोस् तपाईँहरू। र यो हाम्रो चुनावी सभा पनि होइन, हामीलाई पचासौँ हजार मान्छे पनि चाहिए होइन। भगवान कृष्णले के भनेको छ भने सत्य बोल्ने मान्छे एउटै भए काफी पुग्छ भनेर भनेको छ गीतामा। हामीलाई सत्य हिँड्ने मान्छे चाहिएको छ, झुटो काम गर्ने मान्छे चाहिएको छैन। त्यसले गर्दाखेरि तपाईँहरूसँग म धेरै समय लिन्न, धेरै घाम पनि छ आज, मेरो इनरुवा पनि जानु छ। मैले अघि भने नि, महिला मानव अधिकार र ती पुरुष मानव अधिकार छन् नि, त्यो के लगाएर हिँड्थ्यो नि हाम्रा चरण पर्साईहरू कागजको टोपी लगाएर रुखमा मान्छे झुन्ड्याइरहेको छ लघुवित्त र सहकारीले, हो कि होइन? ब्याङ्कले झुन्ड्याइरहेको छ मान्छे। किन आज यो महिलाहरूको विषयमा किन बोल्दैनन् यिनीहरू? यो मानव अधिकार कर्मीहरू कसको उसमा दलाली गरेर बसेका छन्? र अघि यहाँ भाइले भन्नुभयो एकजना सहकारी मेरो साथी भनेर, मेरो साथी होइनन्। तुलसीको बारेमा त एकछिन, सहकारी यहाँ धेरै छन्, तर त्यो तुलसी सहकारीको मालिक मेरो साथी होइन।
उद्घोषिकाले भन्छ भन्नु न, म छु पीडित, हाम्रो उद्घोषिकाले भन्छ भन्नु, पीडित म।
यो पीडित चाहिँ यी हाम्रो उद्घोषिका पनि हुन् सहकारी, अस्ति यिनलाई धेरै अप्ठ्यारो पारेको थियो। यो तुलसी सहकारीको विषयमा होइन, फटाइ गरेको छ त सहकारीकै विषयमा त बोले त अहिले सबै, तर स्पेसल त्यो तुलसी सहकारीको मालिक चाहिँ मेरो साथी पो होइन भने त म चिन्दै चिन्दिनँ। तपाईँले आएर अहिले मसँग फोटो खिच्दाखेरि तपाईँ मेरो साथी होइन नि त। अब म दिनभरि 200 जनासँग फोटो खिचेर हिँड्छु, फोटो खिचेकै भरमा साथी हुँदैन। तर यथार्थ के हो भन्दाखेरि लघुवित्त र सहकारी तपाईँको तुरुन्त खारेज हुनुपर्छ। तपाईँहरूले यो ब्याज पनि नतिर्नुहोस्। मैले अस्ति पनि भनेको छु बेलबाडीमा, यो साउ पनि नतिर्नुहोस्। लघुवित्तका मान्छे आयो भने नि केटाले केटालाई चुम्मा खाने, केटीले केटालाई चुम्मा खाने, कुरा बुझ्नु भएन। अब कालो मोसो दल्यो भने पक्रेर लगिहाल्दा रहेछन्। कालो मोसो पनि दल्ने दिन आउँछ, कुनै दिन आउला, तर अहिले चुम्मा खानु पर्यो है तपाईँहरूले, खाने कि नखाने? र तपाईँहरूले नतिर्नुहोस्, यी आफै बन्द हुन्छन्।
तपाईँहरूले जुन दिनदेखि यो पैसा तिर्न छोड्नुहुन्छ नि, यी आफै बन्द हुन्छन्, यी आफै गाउँबाट हट्छन्। सबैभन्दा ठुलो दबाई पैसै तिर्न छोड्नुहोस् त, यी आफै बन्द हुन्छन्। कुरो बुझ्नुभयो? बुझ्नुभयो नि? तपाईँहरू यति भेला भएर नि लखेट्न सक्नु हुँदैन? अहिलेसम्म लखेटेको छ कि छैन? लखेटेको छ होइन? के अरे? हो, त्यसरी लखेट्न थाल्नुहोस् त, तपाईँहरू लखेट्नुहोस् त। बाख्राको पाठो तिर्नलाई लघुवित्तबाट पैसा लिएको छ, हात्तीको पैसा बुझाइसक्यो, अझै पैसा माग्न आउँछ। अनि तपाईँहरूले पैसा बुझाइसकेको छ, यो कुरा मैले बुझेको छु। अब तपाईँहरूले पैसा तिर्नु पर्दैन। राज्यले मिना गरेन भने मेरै कुरालाई मान्नुहोस्, मिनै भयो, भिडौँ न, मिनै भयो, मिनै भयो। तर तपाईँहरूले एक रुपियाँ पैसा पनि नतिर्नुहोस्। मैले देखेको छु नि, दबाई गर्नलाई छोडेर खाली पेट बसेर यो लघुवित्त र सहकारीको पैसा तिरेको छ, भात खान छोडेर पैसा तिरेको छ। अनि सरकार बोल्नुपर्छ कि पर्दैन? यहाँबाट यो ठाउँबाट जितेर जाने को हुन् नेता, सांसद को हुन्? शेखर कोइरालालाई समाउनु नि तपाईँहरूले, शेखर कोइरालालाई समाउनु।